जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 389औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। गृह मन्त्रालय र अन्तर्गतका राष्ट्रसेवकहरूलाई जिम्मेवारीप्रति प्रतिबद्ध, कानुन कार्यान्वयनमा दृढ, पारदर्शी एवं नतिजामा उत्तरदायी बनाउन तोकिएको कार्य समय, पदीय अधिकारको सीमा र सोपानसँग आबद्ध गर्दै सुशासन ऐन 2064 को प्रावधान बमोजिम गृह सचिव प्रेमकुमार राई र सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालबीच हालै कार्य सम्पादन सम्झौता भएको छ। गृह मन्त्रालयमा आयोजित विशेष समारोहमा मन्तव्य राख्नुहुँदै माननीय गृहमन्त्री रामबहादुर थापा बादलले आफ्नो कामप्रति बढी जिम्मेवार र उत्तरदायी बनाउन गरिएको यस्तो कार्य सम्पादन सम्झौता अनुसार कार्य गरेमा पारदर्शिता र सदाचारिता वृद्धि हुने कुरा बताउनुभयो। सोही अवसरमा गृह सचिव प्रेमकुमार राईले विगतमा गृह मन्त्रालयबाट सुरु गरिएको कार्य सम्पादन सम्झौता अहिले सबै मन्त्रालय तथा विभागहरूमा पनि सुरु भएको र यस्तो कार्य सम्पादन सम्झौताबाट नेपाल सरकारको नीति कार्यक्रम कार्यान्वयन तथा प्राप्त जिम्मेवारी निर्वाहका लागि राष्ट्रसेवकहरूलाई समेत जवाफदेही बनाउने हुँदा लक्ष्य प्राप्ति गर्न सहज हुने कुरा बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिणी सुडानमा खटी आफ्नो एक वर्षे कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएका पहिलो टोलीका राष्ट्रसेवकहरूलाई मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच हार्दिक स्वागत गर्नुभयो। अनमिस नेपाल एफपियु 2 को रूपमा परिचालित भई अन्तर्राष्ट्रिय स्तरमा सङ्गठन तथा देशको छवि उच्च राख्दै शान्ति स्थापनामा उत्कृष्ट कार्य सम्पादन गरी स्वदेश फिर्ता भएका राष्ट्रसेवकहरूलाई स्वागत गर्नुहुँदै अतिरिक्त महानिरीक्षक पौडेलले विदेशमा परिचालित रहँदा आर्जन गरेका सिपहरूलाई अब देशका विभिन्न युनिटहरूमा कार्यरत रहँदा प्रयोग गर्न आवश्यक निर्देशन दिनुभयो। कार्यक्रममा उपस्थित सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू क्रमशः सुरज कुमार श्रेष्ठ, अरविन्द धिताल र कविन्द्रमान श्रेष्ठले समेत स्वदेश फिर्ता भएका राष्ट्रसेवकहरूलाई हार्दिक स्वागत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आर्थिक वर्ष 2075-76 मा सङ्गठनबाट भए गरेका काम कारबाहीहरूबारे जानकारी दिने उद्देश्यले हालै पत्रकार सम्मेलनको आयोजना गरियो। यही भाद्र 4 गते आयोजित पत्रकार सम्मेलनमा सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरज कुमार श्रेष्ठले उपस्थित विज्ञ सञ्चारकर्मीहरूलाई सशस्त्र प्रहरी बल नेपालले आर्थिक वर्षमा सम्पादन गरेका विविध गतिविधिहरूबारे जानकारी गराउनु भएको थियो। कार्यक्रममा सञ्चारकर्मीहरूले आआफ्नो जिज्ञासा राख्नुभएको थियो भने प्रवक्ता श्रेष्ठले जिज्ञासाहरूको समाधान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँके, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, नम्बर 3 गण कङ्कालिनी मोरङ, नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँ, नम्बर 22 गण गुहेश्वरी भक्तपुर र नम्बर 25 गण चण्डिका पर्वतमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू अभिकुमार खत्री, कुमार नेउपाने, सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः सोमबहादुर गुरुङ, विश्वकुमार भट्टराई, राजेन्द्र खड्का, शङ्कर खनाल र नेत्रबहादुर कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। धादिङ जिल्लाको बेनीघाट रोराङ गाउँपालिका 3 सलाङघाट नजिकै पृथ्वी लोकमार्गमा सर्लाहीबाट काठमाडौँतर्फ आउँदै गरेको बस त्रिशुली नदीमा खस्न गई भएको दुर्घटनामा सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितको एपीएफ उद्धार टोलीले 17 जना घाइतेहरूलाई जीवितै उद्धार गरी उपचारका लागि विभिन्न अस्पतालहरूमा पठाएको छ। विभिन्न सुरक्षा निकाय तथा स्थानीयवासीहरूसँग सहकार्य गर्दै तीव्र उद्धार कार्यमा परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले घटनास्थलबाट 3 जनाको शव, मोगलिन नजिकैबाट 1 जना र जुगेडीबाट 1 जनाको शव समेत उद्धार गरी पोस्टमार्टमको लागि पठाएको छ भने बेपत्ता भएका अन्य यात्रुहरूको खोजी कार्य भइरहेको कुरा शिक्षालयले जनाएको छ। दोलखा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 18 गुल्मबाट परिचालित एपीएफ उद्धार टोलीले अन्य सुरक्षा निकायहरूसँग समन्वय गर्दै बिगु गाउँपालिका 1 लामाबगर स्थित बस पार्कभन्दा माथिबाट खसेको सुक्खा पहिरोमा परी घाइते भएका नागरिकहरूको उद्धार गर्नुका साथै पहिरोबाट पीडित तथा जोखिमपूर्ण अवस्थामा रहेका नागरिकहरूलाई सुरक्षित स्थानतर्फ स्थानान्तरण समेत गराएको कुरा गुल्मले जनाएको छ। यसैगरी गुल्मीको सत्यवती गाउँपालिकामा गएको पहिरोबाट पीडित नागरिकहरूका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 37 गुल्मबाट परिचालित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूले पीडित नागरिकहरूको पुनर्स्थापनाको लागि अस्थायी आवासको रूपमा टेन्ट निर्माण गरेको कुरा गुल्मले जनाएको छ। सुनसरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गणबाट परिचालित एपीएफ टोलीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ भित्र्याउँदै गरेको अवस्थामा इनरुवा नगरपालिका 4 हनुमान चोकबाट करिब 4,87,000 बराबरको विभिन्न परिमाणका लत्ता कपडा, सुर्ती तथा मोटरसाइकल बरामद गरी आवश्यक कारबाहीको लागि भन्सार कार्यालय सुनसरीमा बुझाएको छ। यसैगरी सप्तरी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गणबाट परिचालित एपीएफ टोलीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ भित्राउँदै गरेको अवस्थामा करिब 5 लाख बराबरको 40वटा खसी बरामद गरी तिलाठी भन्सार कार्यालयमा बुझाएको छ। त्यस्तै धनुषा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गणबाट परिचालित एपीएफ टोलीले मोटरसाइकलमा लुकाई छिपाई नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा औरही गाउँपालिका 2 देउरीबाट 15 किलो अवैध चाँदीका जानासहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि जनकपुर भन्सार कार्यालयमा बुझाएको कुरा गणले जनाएको छ। कैलाली स्थित सशस्त्र प्रहरी बल नेपाल बडीमालिका जवान तालिम शिक्षालयबाट परिचालित एपीएफ टोलीले जानकी गाउँपालिका 7 मनुवाबाट अवैध रूपमा लुकाई छिपाई राखेको अवस्थामा करिब 100 क्युफिट सालको गोलिया काठ बरामद गरी स्थानीय वन कार्यालयमा बुझाएको छ। यसैगरी बर्दिया स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गणबाट परिचालित एपीएफ टोलीले गुलरिया नगरपालिका 1 खैरापुरबाट अवैध रूपमा लुकाई छिपाई राखेको करिब 2 लाख बराबरको 47 क्युफिट सालको गोलिया काठ बरामद गरी स्थानीय वन कार्यालयमा बुझाएको छ। त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 39 गुल्म कपिलवस्तुबाट परिचालित टोलीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ भित्राउँदै गरेको अवस्थामा कृष्णनगर नगरपालिका 2 ब्यारियर चेकपोस्टबाट विभिन्न परिमाणको करिब 5,97,000 बराबरको लत्ता कपडा, किराना सामान, मोटर पार्ट्स, साइकल तथा नम्बर प्लेट नभएको टाटा सुमो बरामद गरी आवश्यक कारबाहीको लागि कृष्णनगर भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। पर्सा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गुल्मबाट परिचालित एपीएफ टोलीले भारतबाट अवैध रूपमा भन्सार छली नेपालतर्फ भित्राउँदै गरेको अवस्थामा वीरगञ्ज महानगरपालिका 17 चण्डाल चोकबाट करिब 3,57,000 बराबरको विभिन्न परिमाणका कस्मेटिक तथा किराना सामानहरूसहित दुईवटा मोटरसाइकल बरामद गरी आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको छ। यसैगरी सोही गुल्मबाट परिचालित टोलीले जिल्ला बारा देउताल गाउँपालिका 7 पिपरपातीबाट भन्सार छली अवैध रूपमा ल्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणका किराना सामानहरू र मोटरसाइकलसहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कारबाहीको लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाएको कुरा गुल्मले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट परिचालित एपीएफ टोलीले स्थानीयवासीहरूसँग सहकार्य गरी काठमाडौँ महानगरपालिका 9 सिनामङ्गल चोकदेखि पशुपतिनाथ मन्दिर परिसरसम्म सरसफाई गरेको कुरा गणले जनाएको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ तिज विशेष चेतनामूलक टेलिचलचित्र परिवर्तित मन। स्वीकार गर्नुहोस्।
मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। मन्द मन्द मुस्काउने हिमालको छाया, भिरपाखा पर्वत डुल्ने कस्तुरीको माया। गाई बस्तु चराउँदै हिँड्ने।
ओइ सबिना, किन एक्लै बसेको यहाँ? मोबाइलमा पुरै बिजी छौ त, के हेरेको?
केही होइन दिदी, अब तिज पनि आइसक्यो, यसो तिजका गीतहरू पनि हेर्दै अनि दिदीसँग घर आउने विषयमा च्याट पनि गर्दैछु।
यसपालि तिजमा तिमी घर जान लागेको हो र?
हो त नि दिदी, यसपालि तिजमा घर जाउँ कि भनेर बिदा बढाउन लागेको। अब घर नगएको पनि धेरै भइसक्यो, त्यही भएर दिदीसँग घर आउने विषयमा सल्लाह गर्दैछु।
ल ल जाऊ, घरमा गएर दिदीबहिनीसँग रमाइलो गर। आफू त अस्ति भर्खर घर गएर आएको, फेरि तिज आयो भनेर बिदा बढाउन पाइएन क्यारे।
ल, तपाईँ त पोहोरको तिजमा घर जानुभएको होइन र? म त अहिलेसम्म तिजमा घर जानै पाएको छैन। यसपालि तिजमा जानु पर्ला भनेर अगाडि बिदा नबढाइ बसेको छु।
मेरो पनि पोहोरको तिज पहिलो नै यो, घरमा बसेर सँगै मनाएको, एकदमै रमाइलो भएको थियो। अनि तिम्रो दिदी पनि तिजमा घर जान लाग्नु भयो र?
हो, त्यही भएर सँगै जाने भन्नुभएको छ। मलाई भेट्ने अनि यता सँगै सपिङ गर्ने भनेर यतै आउँदै हुनुहुन्छ।
ल ल, दिदी बहिनी सँगै रमाइलो गरेर आऊ, बरु बिदा चाहिँ समयमा बढाऊ है।
ए हुन्छ नि दिदी, म अहिले नै हलदार मेजर साहबलाई भेटेर मेरो बिदा बढाइदिनु भनेर आउँछु नि।
ल ल हुन्छ, छिट्टै जाऊ, बेलुका भेटौँला नि अब।
हवस् दिदी, मेरो ड्युटी पनि जानु छ, बेलुका नै भेटौँला न अब।
हुन्छ जाऊ।
जय बाबा साहब।
जय नेपाल। कता हिँड्यो के सब?
ब्यारेक जानु हामी साहब।
मैले भनेको काम गर्यो?
गरिसकेँ साहब।
ल केटाहरूलाई सामेल भनेर भन्दै गएर म अहिले आउँछु है।
हस् साहब।
जनपाल हमे साहब।
जय नेपाल। के छ सबिना, कता हिँड्यो?
ठिकै छ हमे साहब, बिदा नगएको पनि धेरै भइसक्यो, त्यही भएर यसपालि तिजमा घर जाउँ कि भनेर बिदाको फारम भरेर तपाईँलाई नै भेट्न आउँदै थिएँ। तपाईँ यहीँ बाटैमा भेट हुनुभयो, मेरो बिदा बढाइदिनु पर्यो हमे साहब।
ए हो, हुन त तिज महिलाहरूकै चाड हो, फेरि महिलाहरूलाई पनि ड्युटी खटाउनु पर्ने हुन्छ। तिम्रो बिदा म माथि बढाइदिन्छु, के हुन्छ पछि खबर गरौँला है।
हस् हमे साहब, अहिले म अफिसतिरै जान्छु। जनपाल हमे साहब।
ल ल हुन्छ जा।
दिदी सन्चै हुनुहुन्छ? धेरै बेर कुरा आएँ है।
अँ बहिनी ठिकै छ, त आउन ढिला गरिस् त।
अँ दिदी, अफिसमा अलि धेरै काम पनि थियो, सकाएर आउँछु भन्दा भन्दै एकछिन ढिला भयो।
ए ल ल, अनि के छ तेरो हालखबर? बिदा भयो त? अनि सपिङ गर्न जाने होला नि? के छ अनि विचार? दिदीलाई यसो नयाँ लुगा किनिदिनु होला यसपालि।
अँ दिदी, बिदा त बढाएको छु, सायद पास पनि हुन्छ होला। अहिले त कहाँ जानु, भरे मेरो ड्युटी पनि छ, त्यही नि सपिङ नै के पो गर्नु छ र?
के कुरा गरेकी तैँले? तिजमा केही नयाँ गरगहनाहरू, नयाँ नयाँ फेसनका साडीहरू किन्नु परेन त?
हे दिदी, तिज आउने बित्तिकै नयाँ साडी र गहना किनिहाल्नुपर्छ है हजुरलाई।
ल, चाडबाडमा त हो नि, सबैजना जमघट भएको बेलामा आफ्नो इज्जत अनुसार देखाएर हिँड्ने। उहाँ साथीहरू सबैजना झपक्कै गरगहना लगाएर दर खान हिँडिसके, त्यही भएर पो तँलाई सपिङ गर्न जाउँ भनेको त।
तिज भनेको झपक्क गहना लगाएर हिँड्ने चाड होइन के दिदी, यो त आफ्नो रीतिरिवाज परम्परा जोगाइराख्न मनाउने पो चाड हो त।
ए त पनि झन् दिदी बहिनी मिलेर राम्रो राम्रो गरगहना किनौँ भनेको, जागिर खाएको बहिनीले दिदीलाई किनिदिनुपर्छ भनेर हो कि क्या हो?
त्यस्तो होइन दिदी, चाडपर्व भनेको त आफ्ना परिवार आफन्तजन जमघट हुने, आफ्ना खुसीका पलहरू साटासाट गर्ने, आफ्नो क्षमता अनुसारको मिठो मसिनो खाने, नाचगान गर्ने, रमाउने, यसरी पो मनाउने हो त। कमाइ छ भन्दैमा जथाभावी फजुल खर्च गर्ने हो र?
हुन त हो, तर पनि हामी महिलाहरू सजेर हिँड्ने बेला यही त हो नि। सबै साथी सङ्गीहरू सजेर हिँड्दाखेरि हामीलाई पनि त मन लाग्छ नि। त्यो कुरो बुझ्न।
तपाईँ हामी जस्तो बुझ्ने मान्छे भएर पनि यस्तो कुरा गर्ने हो त दिदी? चाडबाडको समयमा त जताततै भिडभाड हुन्छ, अनि यस्तोमा झपक्कै गरगहना लगाएर प्रदर्शन गर्दै हिँडेपछि चोरी डकैती लुटपाट हुँदैन त? अनि हामी चाहिँ यस्तै घटनाहरू निम्ताउनलाई झपक्क भएर हिँड्ने त?
तैँले भने जस्तो सजिलो कहाँ छ र? सबैजना साथीहरू नयाँ नयाँ गरगहना लगाएर हिँड्ने, हामी चाहिँ नलगाई हिँड्दाखेरि लाज हुँदैन?
ल दिदी पनि, अरूले घोडा चढ्यो भन्दैमा हामी धुरी चढ्न त भएन नि होइन र? अरूले खिसी गर्छन् भन्दैमा हामीले पनि त्यही कुरालाई निरन्तरता दिँदै गयौँ भने समाजमा परिवर्तन कसले गर्छ आफै भन्नुहोस् त।
हुन त हो, तैँले भनेको कुरा पनि ठिकै हो। परिवर्तन भन्ने कुरा हामी जस्तो बुझेको मान्छेबाटै गर्ने त हो नि।
बल्ल मेरो दिदीले सही कुरा गर्नुभयो। यसरी नै सारा नेपाली दिदीबहिनीले चाडपर्वलाई खर्चिलो र भड्किलो नबनाए त चोरी, डकैती, लुटपाटका घटना हुने नै थिएनन् नि। संस्कृति र परम्परालाई जोगाएर सभ्य तरिकाले तिज मनाए त भइहाल्थ्यो नि।
अँ बहिनी, सबैजना साथीहरूबाट यस्तो कुरा भएमा अब त म सम्झाइहाल्छु नि। सबैजनाले कुरा बुझे चाडबाड सभ्य र भव्य भइहाल्छ नि।
हामी सबै सपरिवार, साथी सङ्गी, इष्टमित्र सँगै बसौँला, मिठो मसिनो खाँदै सुख दुःखका कुरा साटासाट गर्दै रमाइलो गरी तिज मनाउला नि, हुँदैन र दिदी?
ल ल हुन्छ, अहिले म जान्छु, घर जाँदा सँगै जाऊँ नि है।
यतै खाजा खाएर गए भइहाल्यो नि दिदी। बिदा पास भएपछि म हजुरलाई फोन गर्छु, अनि सँगै जाउँला नि।
बस बिना, अहिले खाजा खान नलगाऊ, जान्छु म अहिले।
ल ल दिदी, हुन्छ जाउँ।
सर जय नेपाल।
ए जय नेपाल। रामकुमार सुधर न हाम्रो के अरे हलदार मेजर साहब र सुधार मेजर साहबलाई यहाँ म भट्टामा भेट्नु पर्यो।
सर। हुन्छ सर, जय नेपाल सर।
जय नेपाल सर।
जय नेपाल। कता हिँड्नुभयो हमे साहब?
खिया सरले बोलाउनु भएको छ, त्यही भएर जानु लाग्छ सर।
ए, मलाई पनि बोलाउनु भएको छ, आउनुहोस् जाउँ।
हुन्छ सर। जय नेपाल सर।
ए जय नेपाल। हमे साहब, सुरेश साहब आइपुग्नुभयो, बस्नुहोस्।
जय नेपाल सर।
जय नेपाल सर।
जय नेपाल। अनि सुमेश साहब, कसैको रिपोर्ट गुनासाहरू केही छन् त?
खासै केही रिपोर्टहरू छैन सर। ड्युटीहरू समयमा परिचालन भइरहेकै छ। आन्तरिक काम कारबाही सरसफाइहरू भइरहेकै छ सर।
ए हो, ल ठिक छ। अनि अहिले सरुवा भएर आएका नयाँ टोलीहरूलाई ब्यारेकमा बस्ने व्यवस्थाहरू त सबै मिलाउनु भएको होला नि त, होइन र?
ब्यारेकमा नयाँ खाटहरू राखेर सबैलाई सुत्ने व्यवस्था मिलाइसकेको छु सर।
तिजको समय छ, यस्तो अवस्थामा चाहिँ मठ मन्दिरहरूमा चाहिँ अलि बेसी ड्युटी खटाउनु पर्ने हुन्छ। लिस्ट म एकछिनमा तपाईँहरूलाई प्रोभाइड गराउँछु, आवश्यकता अनुसार सबै किसिमको चाहिँ व्यवस्थापन गर्नु होला है।
हुन्छ सर, म त्यही अनुसारको व्यवस्था मिलाउँछु।
अहिलेको समयमा महिलाहरूको जमघट हुन सक्ने ठाउँमा चोरी, लुटपाट, डकैती जस्ता चाहिँ जघन्य अपराधहरू हुन सक्छन्। त्यसकारण सुरक्षाको भरपर्दो व्यवस्था मिलाउनु भन्ने चाहिँ परिपत्र भएको छ, बुझ्नुभयो नि कुराहरू। अनि त्यो भएको हिसाबले अहिलेको अवस्थामा इमर्जेन्सी बाहेकका सम्पूर्ण बिदाहरूलाई चाहिँ रोक्नु भन्ने चाहिँ आदेश वान्सरबाट चाहिँ आएको छ है, बुझ्नुभयो नि।
हुन्छ सर, त्यसका लागि पनि थप टोली स्ट्यान्ड बाई राख्नु पर्ला। अनि महिला सपर्कहरूले तिजमा घर जानको लागि बिदा बढाएका थिए, के भयो होला सर?
पहिला बिदामा गएका टोलीहरू फर्किसके पछाडि आवश्यकता अनुसार पालै पालो बिदा बढाउला, यो कुरामा समस्या भएन। र अहिलेको मुख्य प्राथमिकता भनेको चाडबाड सुरक्षा र विपद उद्धारका कार्यहरूमा ध्यान दिनुपर्ने भएको हुँदा हाललाई सम्पूर्ण किसिमका बिदाहरू स्थगित गरिएको छ। यो कुरा सम्पूर्णलाई जानकारी गराइदिनु होला, बुझ्नुभयो नि होइन?
हजुर सर, विपद उद्धारको टोली स्ट्यान्ड बाई नै छ। चाडबाडको बेलामा बाँकी जवानहरूलाई ड्युटी खटाउनु पर्ला सर। हमे साहब,
सर।
अहिले कक्षा सकेपछि महिला टोलीहरूलाई सामेल गरेर जानकारी गराउने।
हुन्छ सर, म जानकारी गराउँछु सर।
कसैलाई मर्का नपर्ने गरी आन्तरिक र बाह्य ड्युटीहरू मिलाउनु होला। तिजको समयमा बिदा बढाइएको छ, बिदा पाइएन भनेर फेरि डिप्रेसनमा पर्लान्, राम्रोसँग सम्झाउनु होला। पछि रोल कलमा म पनि ब्रिफिङ गरौँला।
हुन्छ सर, म राम्रोसँग सम्झाउँछु सर।
बिदा स्वीकृत नभए पनि यहाँ कार्यरत सम्पूर्ण महिला सप्रकहरूको लागि मनोरञ्जनात्मक तथा दर खाने कार्यक्रमको व्यवस्था मिलाउनु भन्ने चाहिँ वान्सरबाट चाहिँ स्पष्ट आदेश भएको हुना त्यही अनुसार सम्पूर्ण व्यवस्थाहरू मिलाउनु होला है।
हस् सर, म त्यसै अनुसार व्यवस्था मिलाउँछु।
हाम्रो कार्यालय वरपर बस्ने सम्पूर्ण सप्रका परिवारहरूलाई पनि कार्यक्रममा बोलाउनु भन्ने वान्सरको चाहिँ आदेश भएको हुनाले त्यही अनुसारको चाहिँ व्यवस्था गर्नु होला है।
हुन्छ सर, म सबैलाई खबर गर्छु सर। जे होस् यसपालि तिज यहाँभित्र पनि रमाइलो हुनुभयो नि सर।
हो त नि, यस्तै कार्यक्रममा त हो नि उनीहरूले मुड फ्रेस गर्ने, रमाइलो गर्ने, मनोरञ्जन अनुभूति गर्ने, जसले गर्दा ड्युटीमा पनि त सकारात्मक प्रभाव पर्छ। अँ साँच्ची नाच्न जान्ने टोलीहरू चाहिँ व्यवस्था गरेर राख्नुहोस् है, यसपालि चाहिँ मजाले छमछमी नाचिन्छ।
हुन्छ सर, म त्यसै अनुसार मिलाउँछु।
ल त अहिलेलाई तपाईँहरू जानुहोला, सबैलाई राम्रोसँग सम्झाउनु होला अनि कार्यक्रमको बारेमा जानकारी पनि गराउनु होला है त।
हुन्छ सर।
जय नेपाल सर। जय नेपाल।
महिला टोली सामेल।
के को लागि सामेल गर्न लागेछ?
खै कतै ड्युटी पठाउनु होला नि।
होला होला, जाउँ जाउँ।
घोडा फट विश्राम। तिमीहरू सबैजना सामेल भएका छौ होइन त? तिमीहरूलाई किन सामेल गरेको भने सबैभन्दा पहिला आउँदै गरेको तिजको शुभकामना छ है सबैलाई। यसै अवसरमा तिमीहरू कसै केही रिपोर्ट छ?
मेरो छ साहब, मैले बिदा बढाएको थिएँ, घर जानुपर्ने थियो, के भयो होला?
मेरो पनि छ साहब।
हो, यही विषयमा भन्नको लागि नै तिमीहरूलाई यहाँ सामेल गरेको। ल सुन, चाडबाडको बेला नजिकै गर्दा सबैलाई घर जान मन लागेको होला नि तिजको बेलामा। तर चाडबाडको बेला नजिकै गर्दा हामी सुरक्षा फौजले आफ्नो जिम्मेवारी पनि त भुल्नु भएन नि। अहिले बर्सातको समयमा जहीँ तहीँ पनि विपदका घटनाहरू घट्न सक्ने हुन्छ। त्यसैले हामी उद्धारकहरू 24 घन्टा स्ट्यान्ड बाई बस्नुपर्ने हुन्छ। यसपालि तिजमा भिडभाड हुने स्थानहरूमा हुन सक्ने चोरी, डकैती, लुटपाट लगायतका अपराधहरूलाई नियन्त्रण गरी शान्ति सुरक्षाको भरपर्दो व्यवस्थापन मिलाउन धेरैभन्दा धेरै सुरक्षाकर्मी खटिनुपर्ने भएकोले तिमीहरूले अहिले बढाएको बिदा पास नहुने भयो। अहिले बर्सातको समयमा जहीँ तहीँ पनि विपदका घटनाहरू घट्न सक्ने हुन्छ। त्यसैले हामी उद्धारकहरू 24 घन्टा स्ट्यान्ड बाई बस्नुपर्ने हुन्छ। तिजको बेलामा बिदा पाइएन भनेर निराश नहुनु नि कोही पनि। हामी जहाँ छौँ त्यहीँ राम्रो कार्यक्रमहरू गरेर पनि त मनाउन सक्छौँ। आखिर जहाँ भए पनि रमाउने त हो। कसै केही छ?
सबिना, के भयो तिमीलाई? के बिदा पास भएन भनेर निराश भएर बसेको?
झन् यसपालि तिजमा घर जानु पर्ला भनेर बिदा बढाएको, दिदीलाई पनि सँगै घर जानुपर्छ भनिसकेँ। अब यहाँ बिदा पास नभएपछि टेन्सन त भइहाल्छ नि दिदी।
ल, यसरी यति सानो कुरामा पनि मन दुखाएर हुन्छ त? हामी राष्ट्र सेवा कर्मचारी भएपछि 24 घन्टा देश र जनताको सेवा गर्छौँ भनेर जाहिर खाएको होइन र हामीले?
हो नि दिदी, हुन त, तर पनि घर परिवारसँग सँगै बसेर चाडपर्व मनाउने रहर त हाम्रो पनि हुन्छ नि होइन र? त्यसैले यसपालि दिदीबहिनी सँगै घर गएर तिज मनाउनु पर्ला भनेर अगाडि बिदा पनि बढाइन, अहिले जान नै पाइएन।
तिम्रो कुरा पनि ठिकै हो सबिना, तर पनि ती सारा नेपाली दिदीबहिनीहरूलाई सुरक्षा दिँदै उनीहरूसँगै रमाउन पाउँदा हाम्रो मन पनि त रमाउँछ नि होइन र? चाडबाडको समयमा हामीले सुरक्षा दिइरहेका छौँ र पो हाम्रा दिदीबहिनीहरू आनन्दसँग तिज मनाइरहेका छन्। सोच त एकपटक, यसमै हो हामीले गर्व गर्ने।
हुन त हो दिदी, चाडबाडको समयमा आफ्नै दिदीबहिनीहरूको माझमा उहाँहरूकै सुरक्षाका लागि वर्दी लगाएर उहाँहरूकै खुसीमा रमाउँदाको क्षण पनि रमाइलै हुन्छ।
हो, यसरी नै हो हामी सदैव खुसी हुने। जहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू सुरक्षित महसुस गर्दै खुसियाली मनाउँछन्, त्यसैमै हो हामी पनि खुसी हुने। अनि रमाइलो गरी चाड मनाउनको लागि त हामी यहीँ ब्यारेकमा पनि एक आपसमा खुसी साटासाट गरी नाचगान गरी मनाउन सकिहाल्छौँ नि।
हो दिदी, हजुरले भन्नुभएको एकदमै ठिक हो। बरु दिदीलाई पो फोन गरेर यसपालि तिजमा घर आउन पाइनँ भन्नु पर्यो। के टेन्सन लिइराख्नु, बरु दसैँमा गएर रमाइलो गरौँला नि होइन?
हो, यसरी नै यो खुसी हुने। ए साँच्ची, बरु विपद व्यवस्थापन तालिम खुलेको रहेछ, गर्न जाने हो?
हो र दिदी, हुन्छ नि त, दिदीबहिनी सँगै जाउँला।
हुन्छ नि, सँगै नाम हालौँ अनि जाउँला। अहिले ल जाउँ, अफिसतिर पनि अलिअलि काम बाँकी छ।
हुन्छ दिदी, जाउँ।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराई पुग्छौँ सुरक्षा देश हो हाम्रो। सशस्त्र प्रहरी हामी।